म रुपेश प्रधान, मेरो जया फर्निचर्स फर्म छ। यो लगभग 2042 सालमा स्थापना भएको। विगत 35 वर्षदेखि 34 वर्षदेखि यो व्यवसाय सुचारू भइरहेको छ एउटा ब्रान्डमा। व्यवसाय सञ्चालन सुरु मेरो बुबाले गर्नुभएको हो। त्यसपछि मैले बिचमा लगभग 25 वर्ष भयो। बुवाको नाम कृष्णलाल प्रधान। उहाँ चाहिँ नि फर्निचर सङ्घको योभन्दा 2 वर्ष अगाडि, 4 वर्ष अगाडि उहाँ अध्यक्ष हुनुहुन्थ्यो। उहाँले 2 टर्म फर्निचर सङ्घमा अध्यक्ष गर्नु सम्हाल्नुभयो। त्यो पछि म पनि उहाँको एउटा पथ प्रदर्शनमा सँगसँगै म लागिरहेँ। उहाँले सिकाउनु भएको उहाँको मार्गदर्शनमा चलिरहेँ। त्यही हिसाबले मलाई पनि अब यही एउटा क्षेत्रमा लगाव बढ्दै गयो, छोड्न पनि सकिनँ। हुन त अब म जस्तै साथीहरू कति छन्, अब कोही विदेश जाने, कोही विदेश पढ्न जाने, कोही विदेशमै अब विभिन्न यहाँ विभिन्न अरू सरकारी जागिर, प्राइभेट जागिर, प्राइभेट जबमा धेरै अब आकर्षित भएका छन्। र म चाहिँ नि अब यसै क्षेत्रमा केही गरौँ भन्ने हिसाबले म लागिरहेँ। हाम्रो पुर्ख्यौली घर त हाम्रो भक्तपुर हो। ल हामी यता बसेको चाहिँ लगभग 50-55 वर्ष यता काठमाडौँ, यहाँ हामी थाप्ले बस्छौँ। परिवारमा ठिक छ, उहाँहरूले अब जुन मैले लागेको छु त्यो पेसादेखि उहाँ सन्तुष्ट हुनुहुन्छ। हो र अब यसो छ, व्यापार भनेको चिज हामीभन्दा कतिले राम्रो गरेका पनि हुन्छन्, हामीभन्दा कति नराम्रो गरेका पनि हुन्छन्, होइन? त्यो सन्तुष्टि लिने ठाउँ छ त्यसमा। अब हामीले माथिको हेरेर सन्तुष्टि लिनु पनि हुन्न। हामी सन्तुष्टि लिँदाखेरि तलको जसले हामीभन्दा नराम्रो गरेका छन्, हामीभन्दा अलिकति जसले एउटा हामी जति जति हुन सकेका छैन उनीहरूको हेरेर अब सन्तुष्टि लिनुपर्छ। र त्यो हिसाबले जे म गरेका छन् र जे मैले पाएका छन्, इज्जत पाएको छु। र यो व्यवसायमा लाएर मैले घर जम्मा यताबाट जे मैले चाहेको छु सबै गर्न पाएको छु। त्योभन्दा पनि एउटा मलाई यो स्थानमा आएर जुन यो संस्थाले, जुन देशले, सबै साथीभाइले जुन इज्जत दिएका छन् त्यसमा म सब खुसी छु। I am satisfied. मैले अब जया फर्निचर्सलाई सम्हालेको लगभग 25 वर्ष भयो र जया फर्निचर्सले विगत 25 वर्षदेखि विभिन्न नेपाली फर्निचरहरू, नेपाली उद्योग, हामी सानो उद्योग जस्तो हामी एउटा काठको फर्निचर पनि बनाउँछौँ। र बाहिरबाट आएका फर्निचरहरूको एउटा उनीहरूको प्रविधिलाई नक्कल गरिकन, उनीहरूको डिजाइनलाई नक्कल गरेर हामी त्यो किसिमको सामान हामी उत्पादन गर्छौँ। र बाहिरबाट पनि हामी सामान उत्पादन गर्छौँ, तर त्यो किसिमको सामान बाहिर यहाँ उत्पादन भएपछि हामी सामान उत्पादन गर्दैनौँ। हामी किन यो बाहिरबाट सामान यो ग्लोबलाइजेसनमा गर्ने त्यही हो, बाहिरको सामान हेर्ने, त्यो प्रविधि कपी गर्ने, नक्कल गर्ने र त्यो एउटा त्यो किसिमको सामान, हजुर, त्यो किसिमको सामान आफ्नो देशमा एउटा उत्पादन गर्ने एउटा सिको हो। त्यसपछि आएर अब हामी अलिअलि आयात पनि गर्छौँ। र हामीले हाम्रो मुख्य सप्लाई यो गभर्मेन्ट अफिसतिर, प्रोजेक्टतिर हामी ध्यान दिएका छौँ। विभिन्न प्रोजेक्ट अफिसहरूमा, private office, government office, project, INGO, एनजिओतिर हामी सप्लाई गर्छौँ र सप्लाई पछि, बिक्रीपछि सेवा हामी दिइरहेका छौँ। त्यही हिसाबले हामीले जया फर्निचर्सको ब्रान्डिङ हामीले स्थापना गरेको कारणले हामी आफ्नो क्वालिटीमा, गुणस्तरमा, यो सेवामा हामी तत्पर छौँ। र सामान एकचोटि कसैले किनेर लगिसकेपछि त्यसलाई केही प्रब्लम पर्यो भने हामीले त्यसलाई अब कुन किसिमको सेवा दिने हो, त्यसलाई रिटर्न गर्नुपर्ने, त्यसलाई मर्मत गर्नुपर्ने, विभिन्न वारेन्टी पिरियड सकेपछि पनि वर्षौँ, दसौँ वर्षपछि पनि हामी चाहियो भने त्यो किसिमको सेवा दिइरहेका छौँ। त्यो हिसाबले हामीले अहिलेसम्म बजारमा आफ्नो हिसाबले आफ्नो एउटा गुडविल चाहिँ कायम गरिराखेका छौँ। गरिरहेको बिजनेस यो व्यापारमा एउटा केही अझ यस क्षेत्रमा केही गरौँ कि नयाँ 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 रूप ल्याउँ कि भन्ने हिसाबले एउटा मैले लागेँ। म शङ्करदेव क्याम्पसमा पढ्थेँ, अब त्यहीँबाट मैले मास्टर गरेँ र यही वाणिज्य शास्त्रमा गरेकोले अब यही क्षेत्रमा मैले लागेर कि एउटा नयाँ रूप केही दिन सकिन्छ कि भन्ने हिसाबले नै मैले एउटा त्यसमा म यो पाउँछु भन्ने कुरा मैले केही सोचेको थिएन, तर जुन हिसाबले मैले पाइरहेको छु त्यसमा म खुसी छु। जया फर्निचर्सले आफ्नो हिसाबले बजारमा यो स्थापना गर्नुपर्ने विभिन्न काठका फर्निचरदेखि लिएर स्टिलका फर्निचर पनि हामीले विभिन्न विभिन्न कारखानाबाट उत्पादित स्टिलका फर्निचर पनि हामीले बिक्री वितरण गर्छौँ। त्यसै गरेर विभिन्न नेपालमै उत्पादित विभिन्न कार्पेटहरू, पर्दाहरू र विदेशबाट आयातित त्यसै किसिमका सामानहरू, त्यो बाहेक हामी इन्टेरियर सम्बन्धी पनि हामी सेवा दिन्छौँ। र अहिले पनि अब आउने दिनमा हामीले पनि उद्योगतर्फ चाहिँ केही सोच हामी लिएका छौँ, केही गर्न सकिन्छ कि भन्ने कुरा। र उद्योग नेपालको अहिलेको स्थितिमा उद्योग खोल्नु अपरिहार्य छ, मतलब एकदम जरुरी छ, किनभने आयातमुखी भइरहेका छौँ हामी। लगभग 60% सामान अहिले पनि हामी बाहिरबाट आयात गरिरहेका छौँ। यसलाई बिस्तारै हामीले कम गरेर लानुपर्ने छ। यसमा सबै अब व्यवसायहरूको सहयोग त पक्कै चाहिन्छ।
तर सरकारले यसमा राम्रो सहयोग भयो भने यो उद्देश्य पक्कै पनि प्राप्ति हुन्छ। बुबाको बिजनेसलाई अगाडि बढाउनु भन्नाले त अब आफ्नो इन्ट्रेस्टको हिसाब हो त्यो होइन। अब जुन हिसाबले बुवाले काम गर्नुभएको थियो अब त्यही हिसाबले मैले पनि अब बाहिर विभिन्न यो हाम्रो ग्राहकहरू कहाँ गएर अर्डर लिनेदेखि लिएर इभन उनीहरूलाई चाहिने इन्टेरियर डिजाइन सम्बन्धी पनि मैले आफ्नो आफ्नो हिसाबले उनीहरूलाई एउटा आफूले सिकेको जानेको हिसाबले उनीहरूलाई एउटा गाइड गर्थेँ। त्यसले हिसाबले पनि अब भिज्दै गएपछि भने नि कुनै पनि काममा भिजेपछि त्यो छोड्नै नसकिने हुन्छ कि लत नै हुन्छ। त्यसमा त्यो फाइदा र बेफाइदाको सोच्ने कुरा होइन कि। त्यस कारण यो जुन हिसाबले 20औँ 25औँ वर्ष हामी यसमा लाग्यो, यो लत भइसकेको छ। यो चाहिँ नि भनौँ अब बुवाकै पछि पछि लागेकोले मलाई अब मैले बुवाकै काममा म लाग्नुपर्छ भन्ने मेरो पहिलेदेखिको एउटा सोच चाहिँ नि भएकोले म त्यसमा त्यतिकै लागेर नै गइरहेको छु मैले। पहिले त खास यस्ता मारवाडी समयमा यो थिएन, यो अहिले 10 वर्ष जति भयो अलि बिस्तारै मारवाडी समुदाय पनि यसप्रति आकर्षित भएको। पहिले चाहिँ धेरै जसो यो हामी नेपाली समुदायमा पनि सीमित थियो यो व्यवसाय। तर यो व्यवसायको अब जुन हिसाबले यसको बजार देखियो, विभिन्न अब सरकारी अफिसहरू पनि बढ्दै गइरहेको, विभिन्न घर अफिसहरू पनि बढ्दै गइरहेको, विभिन्न बाहिर फेसनको ट्रेन्ड जुन हिसाबले चलेको छ, मान्छे देश विदेशमा जाने टिभी हेर्ने जुन चाहिँ चलन चलेको छ होइन, त्यसले गर्दाखेरि त्यस्ता किसिमका फर्निचरहरू, त्यस्ता किसिमका फर्निसिङ सामानहरू आफ्नो घरमा अफिसमा पनि राखौँ भन्ने जुन चाहना सबैको हुन्छ नि, त्यो हिसाबले यसको बजार विस्तृत भएको छ। लगभग भनौँ मैले अघि भने लगभग 40 अर्बको व्यापार छ यसमा, वार्षिक 40 अर्ब व्यापार छ। त्यो हिसाबले अब यसको बजारको विस्तृतीकरण बुझेर नै देखेर नै होला सायद अहिले अब ठुला समुदायका मारवाडी समुदायका व्यापारीहरूले पनि यसमा इभन त्यो मात्रै होइन, एउटा कर्पोरेट संस्थाका कर्पोरेट एउटा व्यवसायीहरूले पनि यसमा हात लगाइसकेका छन्। त्यसकारण अब उहाँले लाग्नु कुनै खराब होइन, उहाँहरू पनि नेपाली नै हुनुहुन्छ। तर मैले भन्नु चाहिँ अब उद्योग वाणिज्य यो हाम्रो आयात मात्रै होइन, यसमा उद्योगतर्फ पनि लाग्नु जरुरी छ। धेरै जसो अहिले आयात भइरहेको छ, तर उद्योग खोल्न चाहिँ नि सरकारसँग मिलेर उद्योग खोल्नेतिर लाग्नुभयो भने मेरो विचारमा यो चाहिँ धेरै नै राष्ट्रको लागि ठुलो योगदान हुनेछ। यसले चाहिँ हामी र यसमा असम्भव के पनि छैन। सरकारले राम्रो नीति लियो भने हामी उद्योग खोल्न र यहाँको सामान बाहिरकोसँग कम्पिट गर्न हामी पक्कै सक्छौँ। त्यहाँ लागतभन्दा कम पनि लागतमा हामी उत्पादन गर्न सक्छौँ। सिर्फ यति हो कि सरकारको नीति चाहिँ नि हामीले अनुसार हुनुपर्यो र एउटा उद्योगमय एउटा हिसाबले चाहिँ हुनु पर्यो, एउटा उद्योग खोल्ने हिसाब नीति त्यो हिसाब हुनु पर्यो।
अहिले हाम्रो यो यी सामानहरू नेपालमै उत्पादन हुन्छन् कि के छ, के कस्तो छ इम्पोर्ट?
यसमा भने धेरै जसो सामान त अब भने अहिले नेपालमा अहिले बिस्तारै उद्योगको स्थापना पनि हुँदै आइरहेको छ। फर्निचर उद्योगतर्फ त्यति बढेको छैन, देखिँदैन फर्निचर उद्योगमा चाहिँ नि। तर फर्निसिङ उद्योग जस्तै कार्पेटमा अहिले लगभग हामी कहाँ 5वटा जति फ्याक्ट्री भइसकेको छ, 5-6वटा फ्याक्ट्रीहरू, जसले एउटा हामीले नभई नहुने कार्पेटहरूदेखि लिएर अहिले अब आउने समयमा चाहिँ अब आउने केही महिनाभित्रै यो वर्षदेखि अब अलि हाई स्ट्यान्डर्डको उच्च गुणस्तरको कार्पेट अहिले उत्पादन हुनेछ। अहिले जुन कार्पेटको माग नेपालमा लगभग 70% माग छ, त्यो कार्पेट चाहिँ अब नेपालमै उत्पादन हुन सुरु गरेको छ। त्यसकारण अब आउने दिनमा कार्पेटको र यो भुइँमा ओछ्याउने कार्पेटको आयात सायद न्यून भएर जानेछ, पक्कै पनि कम हुनै जानेछ। त्यस्तै गरिकन म्याट्रेस हामीले पलङमा सुत्दाखेरि लगाउने म्याट्रेसहरू, डसनाहरू भयो, फोमको म्याट्रेसहरू भयो, पिपी म्याट्रेसहरू भयो, त्यो जो सुत्दाखेरि लगाउने हामीले लगाउने म्याट्रेसहरूको पनि नेपालमा लगभग 12-15वटा अहिले कारखानाहरू भइसकेका छन्। त्यो हिसाबले पनि नेपालमा अहिले म्याट्रेसमा हामी यो चाहिँ यो हाम्रो वस्तुमा हामी आत्मनिर्भर भइसकेका छौँ। त्यो सँगसँगै तपाईँको प्लास्टिकको कार्पेटहरू, पिभिसी भन्छौँ, क्यालियो कार्पेट भन्छौँ हामीले, त्यो कार्पेट भयो, प्लास्टिकका फर्निचर भयो, प्लास्टिकको फर्निचरको पनि 3-4वटाको हामीले कारखाना भइसकेको छ। त्यो बाहेक डोरम्याटहरू, थन्नाहरू, बेडसिट, तकियाहरू, यी यावत वस्तुमा चाहिँ नि नेपालको उत्पादन अहिले जति चाहिने हो माग अनुसार भइसकेको हुनाले बिस्तारै उनीहरूको एउटा गुण, उनीहरूको क्वालिटी पनि उच्च गुणस्तरको राम्रो अन्तर्राष्ट्रिय भएको हुनाले सायद त्यस्ता वस्तुहरूको अब बिस्तारै आयात कम हुँदै जानेछ भने अब फर्निचर क्षेत्रमा पनि अब उद्योग खोल्न हामीले प्रेरित गरेका छौँ। यसको लागि हामीले नेपाल सरकारसँग हामीले चाहिने के के सहुलियत चाहिने हो, के के पूर्वाधार चाहिने हो, हामीले राखेका छौँ। उहाँले हुन्छ भनेको छ, उहाँले हुन्छ आउँ बसौँ भनेर भन्नुभएको छ। सबभन्दा ठुलो कुरा समस्या नै यो फर्निचर कारखाना खोल्नलाई एउटा ठुलो ठाउँ चाहिन्छ कि ठाउँ चाहिन्छ, ठाउँ सँगसँगै त्यो पूर्वाधार चाहियो, धारा बत्ती बिजुली सबै चाहियो।
त्योसँगै तपाईँको यातायातको एउटा चाहियो, टाढा गएर खोल्नु भएन। त्योसँगै त्यहाँ बजारीकरण राम्रो हुनु पऱ्यो। सरकारले एउटा त्यसको बजारको लागि एउटा ठोस नीति अप्नाइदिनु पऱ्यो। स्वदेशी सामान किन्नुपर्ने एउटा किन्ने एउटा प्रविधि, एउटा त्यो किसिमको एउटा पोलिसी चाहिँ डेभलप गर्नु पऱ्यो। त्यो बाहेक श्रम नीतिहरू भयो, एउटा नयाँ उद्योग खोल्दाखेरि कमसेकम 2-4 वर्ष 10 वर्षको लागि कर छुट दिने नीतिहरू, भन्सार नीतिमा जो उद्योगको लागि चाहिने कच्चा पदार्थ मगाउँदाखेरि चाहिने यो कच्चा पदार्थलाई आयकर छुट दिने, भन्सार छुट दिने, यस्ता कार्यक्रमहरू विभिन्न यस्ता हामीले चाहिने अप्ठ्यारो परेका यो नीतिहरू सरकारले ध्यान दियो भने पक्कै पनि यो फर्निचर उद्योगमा पनि भविष्यमा प्रगति चाहिँ पक्कै हुनेछ। यसमा हामी विश्वास छौँ। पक्कै हामीले आशा छ सरकारले यसमा ध्यान दिनेछ। सबभन्दा ठुलो कठिनाइ के छ भने हामी फर्निचर व्यवसायमा काम गर्दाखेरि सबभन्दा ठुलो ठाउँ चाहिने, ठाउँ चाहिनेखेरि बाहर अब आफ्नो सबैको त आफ्नो घर हुन्न, बहालमा बस्नुपर्ने हुन्छ। बहालमा बस्दाखेरि घरपट्टिले अब ल्यान्डलर्डले अब एउटा कन्ट्र्याक्ट नपुग्ने बहाल बढाइदिने, बहालको रेट बढाइदिने, एउटा कुनै रेट बढाउने सीमा नहुने होइन, उनीहरूको टर्म्स कन्डिसन आफू बस्नुपर्ने, एउटा बहालको कुनै यति एउटा यो क्षेत्रमा यति बहाल लिनुपर्ने भन्ने सरकारको कुनै नीति छैन। त्यहाँ कुनै अब व्यवसाय राम्ररी चल्दै गयो, राम्रो फस्टाउने गयो भने अब त्यहाँ आँखा लाग्ने, त्यसपछि अब अरू कसैले फेरि त्यहाँ हटाउन खोज्ने, त्यो ठाउँ लिन खोज्ने, त्यस किसिमको एउटा ठोस नीतिहरू त्यहाँदेखि यो बहाल सम्बन्धी नीतिहरू हामी कहाँ छैन। सबै यो व्यवसायले सबभन्दा ठुलो गाह्रो काम चाहिँ मलाई यही लाग्छ। त्यो पछि अब सरकारले अहिले विभिन्न नीति नियमहरू, भ्याट सम्बन्धी नीति नियमहरू, प्यान सम्बन्धी, कर सम्बन्धी यो यस्ता नीति नियमहरू लगाउन आएको छ। त्यो नलाग्नु लाग्नु ठुलो यो नराम्रो कुरो चाहिँ पक्कै होइन, तर हामी व्यवसायीसँग मिलेर कसरी लगायो भने ठिक हुन्छ भन्ने कुरा सरसल्लाह गरेर गरेको भए अझ सहिलो हुन्थ्यो। तर हामी एकैचोटि लगाउँदाखेरि व्यवसाय अलिक हतोत्साहित हुन्छ, किनभने अब सबै हाम्रा व्यवसायहरू धेरैजसो परम्परागत रूपमा एउटा के पनि हिसाब नराखिकन गर्ने चलन छ। अब यसरी एकैचोटि सबै लाग्दाखेरि के हो कसो हो, अब गर्न सक्ने नसक्ने भन्ने हिसाबले हतोत्साहित भएर उनीहरू हाम्रो आएर गुनासो पोख्छन्। अब व्यवसाय बन्द गर्ने कि के गर्ने भन्ने कुरा हुन्छन् होइन। त्यसले गर्दाखेरि यो सबभन्दा ठुलो यो हामीले देखा परेको यस्तै समस्याहरू यो सरकारी नीति र हाम्रो बहाल नीतिहरू भयो होइन। त्यसपछि आएर अब अरू अब बजार त नराम्रो छैन, बजार एकदम राम्रो छ, बजारले राम्रै पाइरहेको छ। त्यो पछि पनि अब हामी बिक्री गर्दा बिक्रीपछि पनि कति अब केटाहरूले अब विभिन्न समस्याहरू दिइरहेका हुन्छन् होइन। त्यसमा पनि एउटा सरकारी नीतिहरू त्यसलाई हामीलाई सहिलो हुने किसिमले त्यो हामीले बिक्री गरेको पैसा सहिलोसँग उठ्ने किसिमको जुन यो नीतिहरू हुन्छ नि, त्यस्ता नीतिहरू बनाइ उडाएर फस्नेहरू होइन, त्यस्ता नीतिहरू सरकारतिर ध्यान दियो भने एउटा ग्यारेन्टी साथ काम गर्न पाइयो भने पक्कै पनि यो क्षेत्रमा अझ अझ बिस्तारै राम्रो हुनेछ। बजार त नराम्रो छैन, बजार एकदम राम्रो छ, बजारले राम्रै पाइरहेको छ। त्यो पछि पनि अब हामी बिक्री गर्दा बिक्रीपछि पनि कति अब केटाहरूले अब विभिन्न समस्याहरू दिइरहेका हुन्छन् होइन। त्यसमा पनि एउटा सरकारी नीतिहरू त्यसलाई हामीलाई सहिलो हुने किसिमले त्यो हामीले बिक्री गरेको पैसा सहिलोसँग उठ्ने किसिमको जुन यो नीतिहरू हुन्छ नि, त्यस्ता नीतिहरू बनाइ उडाएर फस्नेहरू होइन, त्यस्ता नीतिहरू सरकारतिर ध्यान दियो भने एउटा ग्यारेन्टी साथ काम गर्न पाइयो भने पक्कै पनि यो क्षेत्रमा अझ अझ बिस्तारै राम्रो हुनेछ।